बाँचेर नि केही सारा भएन, जुनुन्दा यो तारा मधुरो। हामी तिनतला जता जान्छौँ या मर्छौँ या बाँच्छौँ, हामी अन्त्य जान्छौँ भन्दा मेरो मम्मीले भन्नुभयो, तिमीहरू जहाँ जाए जाने गए पनि आसन मैले छोडेको छैन, तिमीहरू वरिपरि मेरो वरिपरि बस्छु म, तिमीलाई पल्लो डाँडा म वल्लो डाँडा भाँडा माझेर बस्छु, मैले तिमीलाई छोड्न सक्दिनँ। सिनैमा दिएको बाबा मैले दिन्थेँ। मेरो मम्मी सम्झे त हामीलाई सुसर गर्लान्, हेर्लान्, मेरो मम्मी फुक्लुक्क मरेर जाँदा दिन हामीलाई कसैले पनि हेर्दैनन् भनेर मलाई त्यही टेन्सन पर्छ। कहिलेकाहीँ रातिमा पनि म धेरै सुत्दिनँ, कहिलेकाहीँ म बिरामी धेरै हुन्छु, मलाई निदाउन पनि पाउँदिनँ।
यी छोराछोरीलाई मैले भारी बोकेर कोदालो खनेर यिनलाई भित्र सुताएर मिर्मीको भारी गलेङको भारी बोकेर कति दुःख काटेर मैले खाना पनि नखाएर खाँदाखेरि पनि भारीका पैसा सकिन्छन् र भोलि बिहान छोराछोरीलाई के पकाउँला भनेर त्यो खान कि नखाएर चिउरा किनेर एक माना चिउरा अर्का थिम होटलमा आएर झोलमा आएर अनि झोलमा आएर ती चिउरा खाएर भारी बोकेर अनि त्यहाँबाट साहुको घर गएर छोडेर आएर अनि उहाँ थिमबाट चामलहरू लिएर छोराछोरीलाई खुवाउँथेँ। पहिला त मलाई त धेरै दुःख र कसला हो।
दर्शकवृन्द, यतिखेर पर्वत जिल्ला बिहादी गाउँपालिका वार्ड नम्बर 3 रानीपानी पस्यारमा छौँ। यो रानीपानी पस्यार निकै लामो समयदेखि पीडामा छ। एउटा पारिवारिक पीडाले यहाँ वारिपारी र यहाँ आउने सुन्ने मानिसहरूको मन अमिलो भएर जान्छ र सबैका आँखामा आँसु झर्दछन्। यो कल्पनाभन्दा धेरै टाढाको कुरो छ। एउटै परिवारमा यस्तो भगवान्ले पनि वज्रपात पार्छन् भनेर झन्डै आजभन्दा 5-6 वर्ष पहिला 5 जना छोरीहरू यही एउटा खाटमा वरपर पसारिएको देख्दा साँच्चै आउनेको मन भक्कानिन्थ्यो। अहिले त 2 जना बहिनीको निधन भइसकेछ। यहाँ पहिला राता मकै, जितु नेपाल मन्दिर लगायतको टोली पनि आउनुभएको थियो। मलाई लाग्छ यहाँ त धेरै व्यवस्थित भइसक्यो होला, तर अहिले पनि आउँदा त्यस्तै पीडाहरू रहेछ। जो जसले अहिलेसम्म सहयोग गर्नुभयो उहाँहरूलाई इन्द्रेणीका तर्फबाट मुरी मुरी धन्यवाद छ। हजुरहरू सबैले देखिसक्नु भएको छ, कृपया यो कार्यक्रमलाई सेयर गरिदिनु होला। र इन्द्रेणी जस्ताको तस्तै सेवा सन्देश र मनोरञ्जन हामी यहाँ छौँ। आजको यो विशेष कार्यक्रम हेर्नुहोस् त, कौशिला दर्जी र बलबहादुर दर्जीको परिवारमा कति ठुलो विपत्ति आइलागेछ। एउटै घरमा कल्पनाभन्दा धेरै टाढा छ। मिठू बहिनीको त 35 वर्ष उमेर भइसक्यो। हेर्नुहोस् त अनुहारमा कति चमक छ, कति चेतना छ, सबै चिज बुझ्नुहुन्छ, राम्रो के नराम्रो के हरेक चिज बुझ्न सक्ने मानसिक चेतना छ। तर दुर्भाग्य उहाँको शरीरले काम गर्दैन। जिन्दगीमा उठ्न पनि नसक्ने बोटुकाको सिरानी हालेर यी बहिनीहरू यसरी बसिरहेको देख्दा यसो कल्पना गर्नुहोस् त, हामीलाई एकैचोटि यसो गरेर बस्दा त ढाड दुख्छ अथवा शरीरलाई केही हुन्छ। यी बहिनीहरूको जिन्दगीभरिको यो पीडा कति छ, साँच्चै कारुणिक छ। तर आज बहिनीहरू इन्द्रेणी टिम आएर गाएको बजाएको देख्दा छुट्टै परिवेशमा हुनुहुन्छ। उहाँहरूको आँखाबाट आँसु पनि त्यति झरिया छैन, किनभने उहाँहरूलाई एउटा जिन्दगीको छुट्टै एउटा फरक परिवेश भएको छ। जेठी यो घरकी छोरीको विवाह भइसकेछ। माइली मिठू 35 वर्षकी उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। साइली मन्जु पनि यस्तै हुनुहुन्थ्यो, उहाँ पनि यस्तै अशक्त खुट्टा नभएको हुनुहुन्थ्यो, उहाँको निधन भइसकेछ। अनि काइली बहिनी राम्रो हुनुहुँदो रहेछ, विवाह गरेर अर्कै ठाउँमा जानुभएछ। अनि राइली जुम्लिया गङ्गा र जमुनामा जमुनाको निधन भएछ, गङ्गा बहिनी यहाँ हुनुहुन्छ। र कान्छी अनिता, यी नानी 16 वर्षकी, यहाँ 3 बहिनी हुनुहुन्छ। भाइ भने राम्रो हुनुहुँदो रहेछ। र आज हामी तपाईँ सबैलाई आज उहाँहरूको कथा व्यथा, उहाँको जिन्दगीमा अप्ठ्यारो के छ, उहाँका परिवारको बारेमा बुझ्नका लागि यहाँ आएका छौँ। इन्द्रेणी भनेको सुख दुःखको साथी हो, मानव तीर्थस्थल इन्द्रेणी हो। हामी हरेक उकाली ओह्राली, हरेक डाँडापाखा भिरपाखा पखेरी जहाँ जाँदा पनि हरेक यस्तै यस्तै दर्दनाक कथा व्यथा राख्छौँ। तपाईँ सबैले सघाएको त्यो सहयोग हामी त्यो हस्तान्तरण गर्दै गर्दै हिँड्छौँ। इन्द्रेणी हँसाउँछ पनि, रुवाउँछ पनि। आउनुहोस्, आज मिठू गङ्गा र अनिताका जीवनका केही अनुभूतिहरू तपाईँका साथमा राख्नेछौँ। क्यामेरामा दीपक घिमिरे, सहयोगी भाइ विवेक ओली अनि जीवन टन्डन र हामी सबै यहाँ आएका उपस्थित कलाकारहरू आएका छौँ। र जसले यो टिमलाई सहयोग गर्नुहुन्छ 9841 48 98 35मा व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल र नवराज तेमेलसेना मार्फत सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। मिठू नमस्कार,
हजुर नमस्ते सर।
मलाई चिन्नुभयो?
कृष्ण दाई।
कहाँ देख्नु भएको थियो?
कहिले काहीँ टिभीमा पनि देख्छु।
हो, सुरुवातबाट यस्तै त हो नि जिन्दगी।
हजुर। जन्मदै यस्तै देखेँ, अब यत्तिकै जिन्दगी जाँदैछ कि अब कति साल जानेछ अब मलाई नै थाहा छैन, ठेगानै छैन।
एकै ठाउँमा 5 बहिनी हुनुहुन्थ्यो, 2 बहिनी जानुभयो है।
पाँच बहिनी थियौँ। बहिनी थियो अर्को मन्जु बहिनी। त्यो बहिनी त्योबाट मलाई पहिला धेरै कसैको याद पनि आउँथेन, केही पनि आउँथेन। दुइटै बहिनी बिते। यो घर छोडेर अनि अर्को बहिनीलाई ल्याएर सन्चो भएन, त्यसलाई नि बिरामीको बिरामी, को हो दुख्नेको बिमार भयो, अनि को हो दुख्दा दुख्दै लैजाऊँ हस्पिटल भनेर लैजानु भयो। जिरे खुर्सानीको टिम आउनुभएको थियो त्यतिखेर त हामी पाँचजनै थियौँ। उहाँहरूले 1 लाख पैसा दिएर जानुभयो। अनि त्यसैलाई खोजी गर्न लान्छु भनेर बाबा र मम्मीले लिएर जानुभयो। जाँदाखेरि बाटै बिचमा परानले छोडेछ बहिनीलाई। अनि त्यहाँबाट बाटा मिर्मीबाट फर्काएर घर ल्याउनु भयो।
घरमा ल्याउनु भयो, हामीलाई देखाउँदा पनि देखाउनु भएन बहिनीको अनुहार कसरी लानुभयो के गर्नुभयो। हामीले लाँदा एउटा बिरामीबाट त देखियो बाटै बिचबाट बाबाले ढलेको चौपरीमा घरमा लाँदा नानीहरू बिरामी हुन्छन् भनेर उतैबाट लिएर जानुभयो। लिएर जानुभयो। हामी चारजना बहिनी भयौँ। मन्जु बहिनी बितेपछि त्यहाँबाट हामी घर छोडेर यहाँ बस्ने होइन, म बस्दिनँ। उपचार पनि डाक्टरले पनि धेरै उपचार पनि गर्न सकेन, अलि ठुलो ठाउँमा जान पाएदेखि हाम्रो उपचार हुन्थ्यो भनेर भने। अनि मन्जु बहिनी बितेको एक वर्षपछि हामी घर छोडेर हिँड्यौँ। उहाँ शिव पौडेल अङ्कलले लानुभयो हामीलाई। हामी सर यहाँ बस्दैनौँ, हाम्रो यो घर छोडेर हामी टाढा जान्छौँ, हामी डाक्टरको अलि वरिपरि सुविधा होला, हामीलाई अब कोही पनि भएनन् भनेर मैले भने। मेरो बाबालाई कसैले सहायता दिने पनि कोही पनि छैनन्, दाजुभाइले पनि कसैले पनि सहायता दिन्नन्। आज बिरामी भयो यसलाई सहायता चाहिन्छ भनेर कसैले एक रुपियाँ पनि कसैले हालिदिने छैनन्।
जिरे खुर्सानी आएपछि पैसा कतिको आयो विदेशबाट?
जिरे खुर्सानी आएबाट पैसा खै थोर थोरै आएको छ, कहिले 10,000 कहिले 20,000। हजुरहरू जस्तै आएर एकचोटि पनि विदेशबाट के कहाँबाट आएर यही यस्तै गरेर दिनुभएको विदेशबाट सबै दाजुभाइहरूले 51,000 कहिले 500 कहिले उठाएर एकजना दाइहरूले कहाँबाट ल्याइदिनु भएको हो यहाँ विदेशबाट, त्यति हो। अनि जिरे खुर्सानी ल्याइदिनु भयो। अनि
त्यही जिरे खुर्सानी ल्याएको 1 लाख त्यही हो।
एक लाख ल्याएर त्यही बहिनीलाई चाहिँ अब उम्काँदाखेरि यताउता गर्दा त्यसैलाई अब क्रिया काष्ठो गर्न पर्यो। अनि त्यसैलाई गर्दा गर्दै सबै त्यसैको उसमा चाहिँ गयो।
तपाईँलाई जिन्दगी के लाग्छ? तपाईँ त जेठी पनि हो सबैभन्दा, के लाग्छ यो जिन्दगी सोच्दाखेरि?
धेरै चाहिँ लाग्छ नि, फेरि टेन्सन लाग्छ। पहिला पहिला त मलाई केही टेन्सन लाग्थेन, आजभोलि त धेरै टेन्सन लाग्छ। जेठो दिदीको बिहा भयो, मेरो अर्को बहिनी थिए है, साइली चाहिँ बहिनी हामीलाई सुसार गरेर बस्थे। मम्मी बाबा पनि धेरै बिरामी हुनुहुन्छ, आमाले हामीलाई धेरै उचाल्न पनि सक्नुहुन्न, बाहिरभित्र गराउन पनि सक्नुहुन्न। अनि किनकि जेठो दिदीको छोरी बहिनी भागेर पहिला गइदियो, भागेर जाँदा दिदीको छोरी बसेको छ, दिदीको छोरीले बाहिरभित्र गराउँछ। अनि के लाग्यो भने मेरो आजभोलि त मलाई एकदम पीडा लाग्यो। के भयो भने अरूको हातमा हिँड्न र आफू हिँड्न धेरै फरक हुँदो रहेछ। किनकि यिनीहरूसँग जाँदा कहिले रिसाउँछन्, कहिले के गर्छन् होइन, कोही बेला कस्तो मुड हुन्छ, कहिले के हुन्छ, आफूलाई पनि सन्चो हुन्न। म धेरै बिरामी, हामी धेरै बिरामी भइरहेको छौँ, औषधि ल्याइराख्न पर्छ। अनि टाढा यिनीहरूसँग बस्नुभन्दा अनि बहिनीहरूलाई आमाहरूलाई पनि धेरै सुविधा हुन्थ्यो। एउटा भाइ मात्रै छ सारा दिने आमा हामीलाई यताउता गरेर हामीलाई यता तिमीहरूको माया चाहिँ तिर्सना चाहिँ हामीलाई माया नगर मेटा, हामी बरु अन्तै गएर बस्छौँ हामी तिनजना भनेर मैले आमा बाला भने है। अस्ति भर्खर मैले भनेको हामी तिनवटालाई जता जान्छौँ या मर्छौँ या बाँच्छौँ, हामीलाई हामी अन्तै जान्छौँ भन्दा मेरो मम्मीले भन्नुभयो तिमीहरू जहाँ जाए जाने गए पनि आजसम्म मैले छोडेको छैन, तिमीहरू वरिपरि मेरो वरिपरि बस्छु म, तिमीलाई पल्लो डाँडा म वल्लो डाँडा भाँडा माझेर बस्छु, मैले तिमीलाई छोड्न सक्दिनँ। सिनैमा दिएको बाबा मैले दिन्थेँ है। अब मैले आमामा हाम्रो माया तिनजनाको नगर, हाम्रो जिन्दगी यत्तिकै गएको छ, तिमीले अब हेर्नुपर्छ भाइको जिन्दगी र दुइटै दिदीबहिनीको जिन्दगी हेर, हामीलाई नहेर हामी जान्छौँ भन्दाखेरि बाबाले मम्मीले कतै पनि नजा, मेरो मरे पनि मेरो काखमा मरो, तिम्रो बाँचुन्जेल त तिमीले हेरौला, तिम्रो मर्दाको घडीमा हामीलाई कसले हेर्छ भनेर हामी रोइयो है। अनि पल्तिर बुहारी, मेरो अङ्कलको बुहारी छ, तिमीलाई बाँचुन्जेल मेरो आमा बाबाको साथ छन्जेल मैले कतै जान दिन्न, दुःख दिन्न, तिमीलाई गुमुतमा मैले गाड्दिनँ भनेर त्यसले भने। मुखले त जसले पनि भन्छ, आफ्नै जन्मदिने बाउ आमाले त कहिले काहीँ रिसाएर भन्छन् भने अर्काले त कहिले पो हेर्छ र, किनकि तिमीहरूको परान नजाँदै हामीलाई एउटाको हिला लगाइदियो, हामी अरूको आसपासमा बस्न चाहन्छौँ, हाम्रो दुःखमा तिमीहरू ककरिएर नबस्छु भन्दा एउटा घरमा बस्नुपर्छ हाम्रो लागि। कहिले भोक लाग्छ, कहिले दिशा आउँछ, कहिले के हुन्छ। अब हिजो पनि मम्मी घाँस काट्न जानुभयो, बाबा हस्पिटल जानुभयो, घरमा कोही छैनन्, मम्मी घाँस काट्न जानुभयो, भोक लाग्छ। मेरो एउटा सानो भाइ छ, 6 क्लासमा पढ्छ, त्यसले बाबु मलाई भोक लाग्यो, हामीलाई भोक लाग्यो, चाउचाउ बनाऊ भन्दा भाँडा माझ्न पनि जान्दैन त्यसले। अनि मैले थुत्नु खेलाएँ दिदीबहिनीहरूलाई, तैँले हेर्ने हो कि भात भाँडा चाउचाउ बनाएर हामीलाई खाना दे भनेपछि त्यहाँबाट त्यसले चाउचाउ उ गर्यो। अनि मेरो ज्वाइँ है बहिनीको बुढाले फोन गरेँ, फोन गर्दाखेरि भोक लाग्छ ज्वाइँ, अहिले म फोनमा बोल्न सक्दिनँ, यहाँ भाइलाई फकाएर मैले चाउचाउ बनाउन लगाइदिएको छु भनेको। ल हुन्छ भनेर मैले भाइले भाँडा माझ्यो है। मलाई कति नराम्रो लाग्यो, कराई सराई भाँडा बाहिर निकालेर माझेर दियो। अब तपाईँले यो पकाएर खाना दिने भन्यो। अनि त्यसलाई चाउचाउ पकाइ भनेको त्यसले नुन चर्को बेसी नै हालेछ। सानो मान्छे है, 11 वर्षको छ, कहिले काम पनि गरेको छैन, स्कुल मात्रै पढेको छ भाइले। आमालाई फोन गरौँ भने आमा घाँस काट्न जानुभएको छ, कहाँबाट आउनुहुन्छ थाहा छैन, मेरो पनि औषधि भ्याइएको, मलाई एकदमै पेटमा पत्थरी छ भनेर भन्छन् सबैले, मलाई पत्थरी पालेको कोहो दुखिरहेको छ, औषधि भ्याइएको छ, भाइलाई जा भने। भाइ म जान्न, म एक्लै म हिँड्न सक्दिनँ भन्यो। अनि छोरीलाई फोन गरेँ है, मेरो दिदीको छोरीलाई, बाबु घर आइज, बाख्रा चराउन नचराइ धेरै धेरै ढिला नगर, हामीलाई भोक लाग्छ, भाइले चाउचाउ बनाउन जान्दैन क्या भनेर भन्नु। ल म आइहालेँ दिदी भनेर तँ आउँदा चाउचाउ पकाएर हामीलाई टक्कर दियो। अनि त जा दबाई ल्याउन, चाउचाउ खाएर औषधि लिएर भनेर भन्छु। कहिलेकाहीँ भाइलाई आमालाई कहिले कहिले हँसाइदिन्छु, कहिले कहिले त रुवाउँछु है। अब मलाई नरुवाऊ, मेरो टेन्सन मेरो धेरै पिर छ, मलाई टेन्सन नपारो भन्नुहुन्छ। त्यही त हामी भएर टेन्सन भएको मम्मी, हामी अन्तै जान्छौँ, तिमी बस न त भाइलाई हेरेर भन। म तिमीहरूको वरिपरि बसेर म भाँडा माझेर बस्छु भन्दा मलाई नराम्रो लाग्यो, मलाई भाँडा माझ्न मैले दिन्न हजुरलाई, बरु म मर्न तयार छु, तिमीहरूको दुःख मैले देख्न सक्दिनँ भनेर मैले आमा बाबालाई भने।
दर्शकवृन्द, मिठुको शरीर छैन, चेतना छ। उहाँलाई आफ्नोभन्दा भाइको, आमाको र बुवाको कति माया छ। हेर्नुहोस् त, माया यो हो। यो देशका नेतृत्वलाई यस्तै मिठुको जस्तै बुवा आमाको जस्तै माया जनता र राष्ट्रको भइदिएको भए सबै त्यागेर यस्ता सबै अशक्त अपाङ्ग जो शारीरिक रूपमा असक्षम छन् त्यस्ता नागरिकको लागि राज्यमा हुने बलिया बाङ्गाले तिरेको करबाट यी नानीहरूलाई व्यवस्थापन हुन्थ्यो होला। तर आज हाम्रो देश त्यस्तो अवस्थामा जान सकेन। संस्कारका खानी देशका हामी नागरिक हौँ। अहिले पनि इन्द्राणीले प्रमाणित गरेको छ, संसारभरिका मान्छेको मन जोडेर सबै सबै ठाउँमा। म गोर्खाको बर्लाङ ऐरी भन्ज्याङ कटाले चौरमा विष्णुमाया र पर्तमायाको घरमा गएको थिएँ। यस्तै यस्तै हुनुहुन्थ्यो, उहाँहरूको अलिकति फरक हात चल्थे। उहाँहरूलाई सबैले सहयोग गर्नुभयो। झन्डै 16, 17, 18 लाख पठाइदिनु भयो। हामीले घरै बनाएर राख्यौँ। तर त्यही घर बनाउने ठाउँ पनि घर बनाइदिने मान्छेले अलिकति पैसामा तलमाथि गरिदिएछन् जस्तो लाग्छ मलाई। यस्ता मान्छेलाई त आएको पैसा कति दुःख गरेर कमाएर पठाएको हुन्छ, त्यसमा कसैले पनि एक रुपियाँ पनि खाइदिनु हुन्न। श्रमदान गरेर छिमेकीले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। मिठो बहिनी आज कृष्ण दाईसँग हुनुहुन्छ होइन, इन्द्राणीसँग?
हजुर।
बहिनीहरूले के भन्नुहुन्छ तपाईँलाई?
पहिला पहिला त जाने होइन दिदी, घर छोडेर कहीँ पनि जान्नौँ हामी भन्थे। अचेल त मेरै सापट ल्याउँछन् है। पहिला पहिला साना थिए, तिनीहरूको दिमाग थिएन, बुद्धि आउँथेन। आजभोलि त हो आमा हामी जान्छौँ दिदी बहिनी भनेर उनीहरूले नि कुरा गर्छन्।
तपाईँलाई कसैले यस्तो अपाङ्ग अनाथालयमा लगेर राखिदिए, राम्रो ठाउँमा राखिदिए, जान्थ्यौँ, आमबाउले दुःख पाउँथेनन् भन्ने कुरा हो?
ओ त्यही भन्न मैले चाहेको। अनि मम्मीले जानै दिन्न, म भाँडा माझेर तिमीहरूको वरिपरि बस्छु, मैले तिमीहरू गयौ भने मेरो लास देख्छौ भन्नुहुन्छ। त्यसो भन्यो भने मलाई कसरी जान मन लाग्छ, बरु तिमीहरू पनि हिँड्नु, हामीलाई छोडेर आइज, तिमीले हामीलाई राम्रो देख्न त सक्छौ नि भनेर मैले भन्छु। यिनीहरू पनि पहिला मान्थेनन्, आजभोलि त जानी जान्छन्। मलाई एकदम मेरो बाबाको, मेरो भाइको, मेरो मम्मीको धेरै याद आउँछ, टेन्सन लाग्छ मलाई। रात दिन पनि मेरो मम्मी सम्झेर त हामीलाई सुसर गर्लान्, हेर्लान्।
मेरो मम्मी फुक्लुक्क मरेर जाँदा दिन हामीलाई कसैले पनि हेर्दैनन् भनेर मलाई त्यही टेन्सन पर्छ। कहिलेकाहीँ रातिमा पनि म धेरै सुत्दिनँ, कहिलेकाहीँ म बिरामी धेरै हुन्छु, मलाई निदाउन पनि पाउँदिनँ। 3 दिनसम्म म निदाइनँ, न रातमा न दिनमा। म एकदमै अङ्कललाई, डाक्टरलाई बोलाएँ, अङ्कल म यस्तो निदाउन नि पाइनँ, मलाई एकदम कुरा खेलिराखो भनेर मैले भने। तैँले धेरै टेन्सन मान्छेस् बाबु, तैँले टेन्सन नमान, तैँले मुटुको दबाई खा, त धड्कनको दबाई खा, तँलाई रातिमा सुत्दा निद नलाउने भनेर मलाई दबाई दिनुभयो। दिनमा एउटा ट्याब्लेट रातिमा नखाइकन म निदाउन सक्दिनँ, त्यो दबाई खाएर औषधि खाएर।
अनि यो बटुका राख्नु भएको छ नि सिनारीमा, सधैँ बटुका राख्ने हो?
सधैँ होइन, बेलुकामा त मैले सिरानीमा चाहिँ सुत्छु, बेलुकामा यताउता चल्दा दुख्छ है, यसले त अलि बिजाउँछ। अहिले दिउँसोमा घाम हुन्छ भनेर यो बोड्कामा कहिले राख्छन्, सधैँ त राख्दैन दिउँसोमा दुख्छ नि, यता दुख्यो यता फर्किने, यता दुख्यो यता फर्कने, कहिले बोड्को निकालेर बस्ने गर्छन् नि त।
दुख्छ नि बोडकाले पनि।
अनि
यो टोयलेटहरू यस्तैमा हुन्छ।
टोइलेट भाँडा एकजना त घरै हाम्रो लागि बस्नुपर्छ, एउटाले त घरै छोड्ने कुरो भएन कि भाइ कि मम्मी कि बुवा अरूलाई भए पनि राखेर भए पनि जान पर्यो, चिनेकालाई राखेर टोइलेट जान त अब उचालेर टोइलेट जान त सकिन्न, भाँडो लिएर आएर अनि थापेर दिशा गरेर लाने बल्ल।
बहिनी नमस्कार, मलाई चिन्नुभयो नि?
नमस्ते।
चिन्नुभयो। आज तपाईँ घरमै आयौँ हामी, के भन्नुहुन्छ इन्द्राणी हेरेर संसारभरि बस्नुभएका दर्शकलाई के लाग्छ जिन्दगी? पढ्न मन लाग्छ? अलिअलि अक्षर चिन्नु भएको छ कि नै?
चिन्छु।
कतिसम्म पढ्नुभयो?
9 महिना।
9 महिना पढ्नुभयो। पढ्न पाए बेसगरी पढ्नुहुन्थ्यो? दर्शकवृन्द, झमक कुमारीले पढ्ने अवसर पाउनुभयो, उहाँ साहित्यकार बन्नुभयो, विश्वकै टप साहित्यकार हुने प्रबल सम्भावना छ उहाँको। झमक कुमारीको जीवन काँडाकी फुल सायद निकै उत्कृष्ट विश्वले नै मान्ने छ त्यो सिर्जना। यी ऐन्ताहरू पनि त्यत्तिकै गर्थ्यो होला यहाँ सघाउने साथ दिने भएपछि। हेर्नुहोस् त दिमाग मिठोसँग कस्तो छ। मलाई मेरो बुवा आमाको भाइको माया लाग्छ। पुग्लुक्कामा मर्नुभयो भने हाम्रो जिन्दगी त्यो पछाडि के होला? बुवा आमा बिरामी हुनुहुन्छ, ती शब्दले म पनि निकै भक्कानिएँ। वास्तवमा यो नेपाली समाजका यस्तै पीडा हुँदा आज म आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिन पाइरहेको छैन। म आफै स्वयं अस्वस्थ छु, झन् खराब स्वास्थ्य हुने छ मलाई थाहा छ, तर पनि मनले मान्दैन। यो समाज राजनीतिक परिवर्तनमा व्यवहारिकता नआउँदाखेरि जनताको जनजीविका कहिले पनि नेतृत्वले नारा लगाए जस्तो साकार हुन सकेन। हुन त प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपाल, तर जनताहरूको सुख दुःख यस्तै छ, जसलाई पर्यो उसैलाई टर्यो। कहीँ प्रवासतिर गएका दुःख गरेका सबैलाई मनमा लाग्यो भने पठाउनुहुन्छ उहाँहरूले खाइ नखाए कमाएको पैसा, र राज्यको कर तिर बार बार सिस्टमबाट यिनीहरूको व्यवस्थापन हुने कहिले पनि त्यस्तो दिन आएको छैन। हो त्यहीको दिनको लागि हो हजारौँ हजार शहीदले रगत बगाएको। गङ्गा के भन्नुहुन्छ भन्नुहोस् न।
पहिला त म त धेरै दुःख काटेर बसेकी मान्छे हुँ। बारी बोक्ने, कोदालो खन्ने, गडेरी यहाँ बाहेक अन्त बारी छैन, यही हो गडेरी। गोठ बनाए घर छैन, घर बनाए गोठ छैन। यी छोराछोरीलाई मैले भारी बोकेर कोदालो खनेर यिनलाई भित्र सुताएर मिर्मीको भारी गलेङको भारी बोकेर कति दुःख काटेर मैले खाना पनि नखाएर खाँदाखेरि पनि भारीका पैसा सकिन्छन् र भोलि बिहान छोराछोरीलाई के पकाउँला भनेर त्यो खान कि नखाएर चिउरा किनेर एक माना चिउरा अर्का थिम होटलमा आएर झोलमा आएर अनि झोलमा आएर ती चिउरा खाएर भारी बोकेर अनि त्यहाँबाट साउको घर गएर छोडेर आएर अनि उहाँ थिमबाट चामलहरू लिएर छोराछोरीलाई खुवाउँथेँ। पहिला त मलाई त धेरै दुःख र कसला हो मेरा छोरीहरूले, तर 2 दिन भोको बसे पनि आज हामीलाई भोक लाग्यो लियो न कसैसित वल्तिर पल्तिर दाजुभाइहरूसित कसैसित भनेनन्। ओछ्यानमा पल्टेर बसे सधैँ।
यताउता हिँड्ने विषाद्य सुतेको सुतै यिनको त अब कसले लौनुस् लौ बाबु यति लिएर खाऊ भनेर ओछ्यानमा दिया खाने हुन्, नत्र यिनको उपाय केही छैन। घरिघरि त मरे मरुन्, म पनि मर्ने होला, काँथी म के भएर मर्ने हो मरुन्, जे भएर खाना नपाएर मरे नि मरुन्, जेसुकै मरुन् भन्थे। घरिघरि यस्ता छोराछोरी जन्मे, आज यिनी हिँड्ने डुल्ने भए सबैका छोराछोरीले सबैका छोराछोरी हिँड्दाखेरि डुल्दाखेरि सघाउ बाबुआमालाई गर्दाखेरि मेरा पनि त गर्दा हुन् नि। आज यिनको कर्म पनि यस्तै रहेछ, मेरो कर्म पनि यस्तै रहेछ भन्छु, रुन्छु। साथी दिदीबहिनीहरूसित हिँड्दा बरु केही बात मारेर अरू थोक अरू थोक बात मारेर मन भुल्छ, तर एक्लै हिँड्दाखेरि मेरो मनले कति दुख थोक देख्छ। यी छोरीहरूले पनि घरिघरि एकदम रुनी बनाउँछन्। कति दुःख काटेर पालेँ मैले तिमीहरूलाई, अचल भोलि किन मन बिग्रेर हो कि कसो हो, हामी यसो केही भन्ने हो भने हामी जान्छौँ जहाँ तिमीसित बसे पनि अर्कैको भरमा बस्ने हो, अन्त बसे पनि अर्कैको भरमा बस्ने हो। जान्छौँ हामी गएर एक ठाउँ अपाङ्ग स्वास्थ्यमा लगेर छोडिदेऊ हामी भन्छौँ, तिमीले भन्न पर्दैन, हामी सरहरू आउनुहुन्छ सरहरूसित भन्छौँ भनेर मलाई एकदम रुवाउँछन्। यिनी पाँचवटी छोरी काखामा सानै छँदाखेरि छोरी दिनुहोस्, हजुरको अपाङ्ग यत्र पपचवटा अपाङ्ग हजुरले पाल्न सक्नुहुन्न, हजुरको जिम्मेजथा छैन, दुःख छ कष्ट छ, के गरेर पाल्नुहुन्छ हजुरले, दिनुहोस् दिदी भनेर मलाई काठमाडौँबाट पनि आउनुभएको थियो। मैले बरु मैले खाए खान्छन् यी छोराछोरीले, म भोको बसे बस्छन्, मेरो केही नभए पनि यत्रो वर्ष तक मैले दुःख काटेर बसेकी छु। मैले अब छोराछोरी दिएर हिँड्न सक्दिनँ। यताउताबाट आउँदाखेरि गर्न नसके पनि पिँढीमा सुतेर यिनको बोली मैले सुन्न पाएँ, म त्यसै खुसी छु। अब यत्र पपचवटा छोरी थिए, दुइटीले आफ्नो बाटो गरे, उनीहरूले पनि यिनीहरूले पनि म भन्न त भन्छु, ए ईश्वर म बाँचुन्जेल म बाँच्दाखेरि चाहिँ यिनीहरूको काल मेरै हातले भेड्काउन पाऊँ, म मरेपछि यिनीहरू पछि नबाँचुन् अघि नै मरुन् भनेर त भन्छु, तर यिनी मरे कसरी बाँचुला, म यिनैलाई हेरेर बस्छु भनेर भन्छु। मैले खाए खान्छन्, म भोको बसे बस्छन्।
कौशिला दर्जीका दुःखका दिन वास्तवमा कहाली लाग्दछन्। उहाँको श्रीमान यतिखेर बिरामी भएर अस्पताल जानुभएको रहेछ। सानो छोरा चिटिक्कको अनुहार देख्दा यी बहिनीहरूलाई दिदीहरूलाई त्यत्तिकै माया लाग्दो होला। आफ्नो भाइको माया कति हुन्छ चेलीलाई। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम सेयर गरिदिनु होला। यो पर्वत जिल्लामा छौँ। विमलराज छेत्री, कुलेन्द्र विश्वकर्मा, कस्तुप पन्त लगायतका अनगिन्ती कलाकारको जिल्ला हो यो। धेरै धेरै कलाकारले पनि यसलाई सेयर गरिदिनु होला, यो विश्वव्यापी बनाउनु होला। जिरे खुर्सानी जस्तो सुप्रसिद्ध टिम आएको थियो, हामीलाई लागेको थियो यहाँ व्यवस्थापन भइसक्यो होला भन्ने लागेको थियो, तर त्यही हो। अहिले इन्द्रेणीलाई धेरैले विश्वास गर्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ गाउँ गाउँमा। मलाई यी बहिनीहरूले कुरा गरिराखेको देख्दा मेरो आफ्नो जीवनमा पनि लागु हुने जस्तो लाग्छ। मिठुले आमा तपाईँहरू हामी मरे मर्छौँ, तपाईँहरू बिरामी पर्नुभयो, त्यस्तो नगर्नुहोस् भन्ने यस्तो हातखुट्टै नभएको मिठुले त्यस्तो भन्न सक्नुभयो। यो धरती पनि फरक रहेछ। वास्तवमा सुनिश्चित भविष्य हुँदा हुँदै पनि विश्वास नगर्ने हाम्रो मानसिकताले पनि वास्तवमा सबैलाई अप्ठ्यारो परिरहेको छ। आज मेरो शरीरलाई, मेरो टिमको म जस्तै पछिल्लो धान्न नसक्ने र चलेपछि हिँडिहाल्ने प्रवृत्तिले मलाई धेरै गाह्रो छ। आमाले भने जस्तै मै भएन भने यी छोराछोरीलाई कसले हेर्दैला भने जस्तै, यदि म भएन भने यो बस्ती बस्तीमा इन्द्रेणीको दुःख बोकेर कोही हिँड्दैला भन्ने मलाई धेरै पीडा लाग्छ। र म तपाईँहरूसँग नमन गर्दछु, अनुरोध गर्दछु, इन्द्रेणी जहाँ जहाँ पुग्यो फाँसीको सजाय पाए छोराछोरीले आमा रुनु भएको छ भनेर जसका देखाइदिउँ 80-85 लाखसम्म पनि जुटाइदिनु भयो, छोराहरूलाई फिर्ता गराइदिनु भयो। वास्तवमा इन्द्रेणीको कृष्ण कणेलले र इन्द्रेणीले दिने केही होइन, तर विश्वास भने हामी दिन्छौँ। हाम्रा बुढी बुढी आमाहरू आफ्नो चप्पल फाटेका हुन्छन्, ती आमाहरूले मलाई आशीर्वाद त दिनुहुन्छ दिनुहुन्छ, अझ ल्याएर वृद्ध भत्ता समेत बुझाउनुहुन्छ। तिनै तिनै त्यस्तै गरेको कृष्ण बाबु इन्द्रेणीले जहाँ दुखी पीडित भेट्यो त्यहीँ दिनु भनेको पैसा हामी दिँदै दिँदै हिँड्छौँ। कसैलाई त हामीले समेट्न पनि सकिराखेका छैनौँ। यी बहिनीहरू म पाँचैजना छँदा देखेको थिएँ, जिरे खुर्सानीका मेरो मित्र मुन्द्रेजीहरूले देखाउँदा, राता मकै किरण केसी दाइले देखाउँदा आम आम भएको थिएँ। मलाई के लाग्यो भने यहाँ त दाईहरू आउनु भएको छ, व्यवस्थित भइसक्यो होला भनेको थिएँ। र म भन्छु 20-40 लाख हुने हो भने यो घरमा यिनीहरूको मात्र होइन, सबै परिवारको दुःख छ। यदि सबैले जुटाइदियो भने बन्दीपुर झारगाउँका अरुण गुरुङका हामी जाँदा एउटै मृगौला फेल भएका 70-80 लाख त हामीले दिएका थियौँ। किनभने मानिसको मन मिल्दै गयो भने सम्भव अवश्य छ। रु 1 लाख रुपियाँ इन्द्राणीका भाइ बहिनी हामी सबै रात दिन दुःख गरी गरी राति सुत्दैनौँ, दिउँसो हिँडेका हिँड्नुहुन्छ। कार्यक्रम हेर्नुहोस् त, पैसा दिएर त हामीलाई उहाँ पारी हुवासमा ल्याउनु भएको थियो युके मगर समाज पैयुँ खोलाले। तर हामीलाई यहाँ यस्तो पीडा छ भन्ने थाहा पाएपछि मन मानेन, आइहाल्यौँ। र अब जाँदा उहाँ ढिला भइसकेको छ। तपाईँहरू सबैसँग धेरै कुरा गर्ने मन थियो। यो पैसा 1 लाख छ, यो 1 लाखमा एकको 21 होस् भन्दै म भगवान्सँग प्रार्थना गर्दछु। यो पैसा इन्द्राणीको तर्फबाट तपाईँको आमालाई हामी दिन्छौँ। दर्शकवृन्द, इन्द्राणी भनेको रुवाउने पनि हो, हँसाउने पनि हो। रुँदा रुँदै मानिसको मानसिक तनाव हुन्छ र डिप्रेसनमा जान्छ। अनि हामी जस्तासुकै पीडितहरूलाई पनि हँसाउँदै हिँड्छौँ। भुइँचालो जान्छ, अरू बाढी पहिरो आउँछ, ती बस्तीमा गएर हामी रोइरहेका आत्माहरूलाई हँसाउने प्रयास गर्छौँ र मलम लगाउने प्रयास गर्छौँ। तपाईँको साथमा सबै हुनुहुन्छ। सम्पूर्ण पर्वतेलीले 5-5 रुपियाँ दिए पनि तपाईँहरूको व्यवस्थित हुन्छ। तपाईँको आमाको लागि, बुवाको लागि, भाइले के खाला भनेर रुनु पर्दैन। आमाले भनिहाल्नुभयो नि, गोठ बनाए घर हुँदैन, घर बनाए गोठ हुँदैन, जग्गा छँदै छैन भन्ने कुरा बुझिहाल्यो। तलबाट अर्काको भारी बोकेर ल्याउँदा पनि बिचा खायो भने तपाईँहरूले के खाला भनेर जोगाउँथेँ भन्नुभयो, त्यसले बुझिहाल्यो।
जुन दाए तारा मधुरो ए हाम्रो जीवन अपङ्ग भइदियो, जिन्दगी नै भयो अधुरो। मोराम भने कालैले लएन, कालैले लएन, बाँचेर नि केही सारा भएन, जुन दायो तारा मधुरो। हाम्रो जीवन अपङ्ग भइदियो, जिन्दगी नै भयो अधुरो। हामी पाँचै अपाङ्ग नारी हो, अपाङ्ग नारी हो, हाम्रो जीवन आमैलाई भारी भो, जिन्दगी नै भयो अधुरो। ए हाम्रो जीवन अपाङ्ग भइदियो, जिन्दगी नै भयो अधुरो।
मोबाइल नम्बर कति हो?
9805146840।
9805146840 फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। होइन भने इन्द्राणीमा 9841489835।
यो अवस्था देख्दा म पनि एकदम भावुक भएँ होइन। म पनि एउटा हिजो एकदम पीडित जस्तो लाग्थ्यो, यहाँ आउँदाखेरि मलाई एउटा उहाँहरूको बोलीले एउटा साहस पनि आएको छ। र आज हामीले पयुमा हुँदै गरेको युके ब्लड एउटा सङ्घले पयुलाई दिएको एम्बुलेन्स हस्तान्तरण कार्यक्रम र 39औँ मगर दिवसको आयोजनामा हामीले हाम्रो कृष्ण कँडेल लगायत यहाँ सम्पूर्ण टिमलाई यहाँसम्म ल्याउने एउटा सफल पनि भयो र इन्द्रेणी ग्रुपलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो नेपाल राष्ट्रमा मात्रै नभएर विभिन्न राष्ट्रमा भएका हाम्रा नेपाली दाजुभाइहरूले यो परिवारलाई फेरि पनि सहयोग गर्नुहुनेछ र हामी युके मगर सङ्घ लगायत पयु मगर सङ्घले पनि यहाँहरूलाई धेरै थोरै एउटा सहयोग गर्ने भावनाका साथ उहाँहरूलाई समयको एउटा पाबन्दी अनुसार पनि म यहाँ जानै पर्छ भन्ने मेरो भावनाले हाम्रो समितिमा म कुरा राखेर यहाँसम्म आउने एउटा अवसर पनि मिल्यो र यहाँहरूको यो अवस्थालाई हामी भोलि पनि सहयोग गर्ने कार्यक्रममा म पनि जुट्नेछु र मैले पुगेका पहलहरू मैले गर्न सक्ने मेरा कुराहरू सुनिने ठाउँसम्म म हरदम यहाँहरूको सहयोगमा पनि जुट्नेछु।
कृष्ण कँडेल जस्तै यो नेपालको धरतीको माटोले दुई चारजना कृष्ण कँडेल अरू जन्माइदियोस्।
हामी यो माटोलाई पनि हामी अनुरोध गर्छौँ कि कृष्ण कँडेल जस्तै अरू दुई चारजना यस माटोमा जन्मु र हामी सधैँ इन्द्रेणी हेर्दै गर्छौँ। उहाँहरूको कार्यक्रम अति खुसी लाग्छ। उहाँहरूले धेरै ठुलो यो नेपालको संस्कृति र दुखीहरूको चाहिँ पीर मर्कालाई जसरी बाहिर प्रस्फुटन गराएर धेरै ठाउँमा सहयोग गर्नुभएको छ, हामी धेरै आभारी छौँ।
म नियम यो इन्द्रेणी कार्यक्रम हेरिरहन्थेँ। तपाईँ यहाँ आएको थाहा पाएर एकजनालाई सोधेको, आउनु भएको छ भनेर दगुरेको। म खासै केही त ल्याएको होइन, इन्द्रेणी टिमलाई मात्र यसो बाटो खर्च तेल हाले पनि नास्ता खाए पनि 5000 रुपियाँ छ।
सबैले दिएर यो परिवारलाई जोगाम भन्ने मेरो धारणा हो। उहाँले जुन इन्द्रेणी बचोस् भन्ने आत्मदेखि जुन भावना राख्नुभयो, तपाईँलाई सलाम गर्छु। 1,02,000 रुपियाँ अहिले तपाईँलाई भएको छ। सबैले साथ दिनुभयो भने पैसाले तपाईँलाई आवश्यकता पर्ने छैन। यसै गरी हाम्रो युवराज चौलागाईको तर्फबाट रु 3000 उहाँले दिनु 3 करोड जत्तिकै हो मेरो लागि। धेरै धेरै धन्यवाद। यो 3000 गर्दा 1,05,000 भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। यसै गरी कृष्णबहादुर गन्धर्व दाईले रु 500 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। श्रीराम अधिकारीले रु 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी पूर्ण कणेलले रु 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लक्ष्मी नेपाली बहिनी यो 1000, उहाँलाई पनि जोरदार ताली। 1,07,500 अहिले हामीले हस्तान्तरण गरेका छौँ। हवस् त हामी आजको कार्यक्रममा बिदा हुन्छौँ।